यो भिडियोलाई धेरैभन्दा धेरैजनाले सेयर गर्नुहोला। खोज खबर तपाईँको लागि।
अहिले मुम्बई महाराष्ट्रमा यहाँ भिडियो बनाउँदैछु। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, कोही पनि नेपालीहरू, धेरै नेपालीहरू यहाँ जुट भइराख्नु भएको छ। उहाँ एउटा नेपालीहरू, ओहो नेपालीहरू, एउटा नेपाली छन् है यहाँ। उहाँलाई क्वेसन सोध्न चाहन्छु। हजुर, तपाईँको नाम चाहिँ के होला?
मेरो नाम प्रकाश।
प्रकाश। अलि माथि आउनु न हजुर, माथि आउनु, तपाईँ माथि आउनु। तपाईँसँग सोध्न एउटा क्वेसन सोध्न मन लाग्यो त हुन त। तपाईँको नाम चाहिँ पुरा नाम भन्नु? घर पहिला अनि तपाईँको घर चाहिँ पहिला दैलेख भन्नुभयो।
मेरो प्रकाश दैलेख हो।
अनि ओहो हो हो, ए तपाईँ चाहिँ अनि मुम्बईमा अनि अचानक मैले यहाँ त ड्याममा घुम्न आएको थिएँ, अचानक तपाईँलाई मैले देखेँ। अनि तपाईँ के गर्नुहुन्छ मुम्बईमा, अनि के गर्नुहुन्छ, कस्तो व्यवसाय गर्नुहुन्छ, के गर्नुहुन्छ, अनि कुन काम गर्नुहुन्छ?
अब व्यवसाय यस्तै हो सर, हेर्नुहोस् होइन, अब आफ्नो बिल्डिङमा अब सेक्युरिटी गर्ने, सेक्युरिटी।
सेक्युरिटी गर्नुहुन्छ। हजुर हजुर हजुर, सेक्युरिटी गरेर आफ्नो पेट पाल्नुहुन्छ। हजुर हजुर, त्यसको लागि त धेरै दुःख पीडाहरू छन् होइन, हामी नेपाली बिचमा धेरै पीडा छन्। अनि त्यसको लागि के सोल्युसन छ नेपालमा बसेर आफ्नो व्यवसाय पाउन नेपालमा?
व्यवसाय पाउनुको लागि हेर्नुहोस् धेरै कुरा छ। अब कस्तो भन्दाखेरि अब आफ्नो सरकारलाई पनि होइन, सरकारलाई पनि आफ्नो दोष दिनु पर्यो होइन। सरकारले केही न केही व्यवसाय दिदियो भइदियो होइन, अब त्यो राम्रो कुरा हुन्थ्यो। नेपालमै केही रोजगारी दिदियो भइदियो आफ्नो कुरा, केही दुःख पाउनु पर्थेन, राम्रो कुरा हुन्थ्यो। अब हामी यहाँ देश विदेशमा आएर यस्तो यस्तो गर्नुपर्ने थिएन, अब यस्तै हो।
नेपाल सरकारलाई अनि तपाईँ के सुझाव दिनुहुन्छ, कस्तो दिनुहुन्छ त्यो सुझाव सल्लाहलाई? ल,
नेपाल सरकारलाई म के सुझाव दिन्छु भन्दाखेरि होइन, अब नेपाल युवाहरूलाई केही रोजगारी दियोस् होइन, केही रोजगारी दियोस् अनि राम्रो तरिकाले अब युवाहरू, आफ्नो युवा जो छन् नि युवाहरू देश विदेशमा गइरहेका छन्, हामी जस्तै पीडितहरू, हामी चाहिँ चलो देश विदेशमा छौँ, विदेश विदेशमा कतार, साउदी, मलेसिया, दुबई हरेक कुरामा छन्, तिनीहरूलाई पनि केही रोजगारी दियोस्। आफ्नै नेपालमा आफ्नो परिवारलाई बसेर, आफ्नो परिवारसँग बसेर केही न केही गरून् होइन, आफ्नो परिवारसँग बसेर रमाउन् भन्ने कुरामा।
सबैलाई थाहा हुन्छ आफ्नो आमा बुवासँग बसेर आफ्नो दिन काट्ने, रमाइलो गर्ने भनेर, तर केही कारणले विदेश विदेश रहनुपर्छ हामीले। त्यसको पीडा चाहिँ हजुरलाई कति लाग्छ?
पीडा त भन्ने कुरा त अब पीडाहरू त कति छ कति छ होइन। अब पीडा मनमा थाहा छ, कसैलाई भन्न मतलब बताउन थाहा छैन के होइन, बताउनुको लागि अब के छ, पीडा त कति छ मनमा, पीडा भोगाउने कसलाई होइन, पीडा भोगाउने कसलाई, त्यही कारणले
बताउनलाई के त्यसको लागि नेपालमा केही रोजगार पाइदिए, आफ्नो देशमा केही गरी खाम भन्नेहरू नेताहरू हुन्छन्, त्यसलाई पनि बजेट आउँछ, केही बजेट आफ्नो पेटमा हाल्छन्, केही बजेट रोडमा हाल्छन्। त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यो बजेटको लागि, अब बजेटको लागि हेर्नुहोस्, हामी ठुल्ठुला नेता पनि होइनौँ होइन, नेता पनि होइनौँ हामी। त्यो बजेटको लागि अब कति आउँछ के आउँछ त्यो थाहा पनि छैन हेर्नुहोस् होइन। त्यसै कारणले गर्दा जो छ नि, जो नेताहरू, जो हाम्रो ठाउँमा जो नेता भन्दाखेरि जो आफ्नो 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 ठाउँमा नेताहरू हुन्छन् नि, तिनीहरूले हाम्रो लागि केही गरिदिएको भइदिए होइन, त्यही हो के।
एउटा भन्छन् नेपालीले आफ्नो खुट्टा काट्छ अनि जसले गर्छ उसको खुट्टा काट्छ। अनि रवि लामिछानेलाई तपाईँले के भन्नु चाहनुहुन्छ, कस्तो सोचले हेर्नु भएको छ अनि के गर्न चाहनुहुन्छ? रवि लामिछाने भनेको नेपालको युवा नेता अनि जागृत नेता भन्छ, त्यसलाई अनि कस्तो कारण?
रवि लामिछाने भन्दाखेरि राम्रो लाग्छ मलाई, ठिकै लाग्छ होइन। अब ठिकै लाग्छ भन्दाखेरि कतिपय मान्छेहरूले कमेन्टमा पनि अब गाली गर्लान्, गलौज गर्लान् होइन। कतिपय मान्छेहरूले रवि लामिछानेको विपक्षमा पनि होलान् होइन, मान्छेले गाली पनि गर्लान्, गलौज पनि गर्लान्। मलाई रवि लामिछाने ठिकै लाग्छ, ठिक लाग्छ एकदमै।
तपाईँ परदेशमा काम गर्नुहुन्छ, तपाईँको जस्तो अरूलाई दुःख नहोस्, जस्तै मलाई दुःख भइरहेछ, अरूलाई दुःख भइरहेछ, धेरैजनाले दुःख पाइरहेछन्। अनि त्यो दुःख चाहिँ कसरी मेट्ने, आफ्नो देशमा कसरी काम गरेर खाने, आफ्नो देशमा कसरी, कोही विदेशमा गइरहेछन्, कोही नेपालमा गइरहेछन्, कोही कतै साउदी छन्, कोही कतार छन्, त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ? धेरै अलपत्र परिरहेछन् नेपालहरू, नेपालको बिजोग धेरै बिजोग छ।
मलाई सबभन्दा नै देश विदेशमा छन् त्यो ठिक छ, देश विदेशमा छन् ठिक छ होइन, काम गरिरहेको छन् ठिक छ। तर सबैभन्दा अलपत्र परेको मान्छेहरू छन् नि, त्यसको त्यो भिडियोहरू जो आउँछ, भिडियोहरू मान्छेहरू आउँछ नि, त्यसको लागि बडो दुःख लाग्छ, मन दुख्छ होइन, मन दुख्छ। त्यसैको त्यो जो अलपत्र परिरहेछन् मान्छेहरू, दुःख परिरहेछन् मान्छेहरू, त्यसलाई के गर्नु पर्यो क्या, तिनीहरूलाई के गर्नु पर्यो। सबैभन्दा जो लेडिजहरू छन् नि, हाम्रो लेडिजहरू छन् नि, देश विदेशमा रहिरहेको लेडिजहरू छन् नि, तिनीहरूको लागि केही गर्नु पर्यो होइन। देश विदेशमा छन् त्यो छैन, मान्छे काम गर्ने आफ्नो तरिका हुन्छ देश विदेशमा।
हजुर दर्शक नमस्कार समस्त। अहिले हामी मुम्बई महाराष्ट्र बदलापुरमा छौँ। अहिले अर्को हाम्रो एउटा सर हुनुहुन्छ, उहाँ सरसँग हामी छोटो मिठो कुराकानीहरू ल कुराकानी चलिरहेको बेला अर्को नेपाली आइसक्नुभयो। उहाँ चाहिँ ड्याममा घुम्न आउनुभएको छ, उहाँसँग छोटो एउटा इन्टरभ्यू लिन चाहनुहुन्छ। ल हजुरको नाम चाहिँ के हो, कताबाट आउनुभयो, कहाँ हो?
सम्पूर्णमा नमस्कार, मेरो नाम बसन्त कुमार खड्का, चामुण्डा बेलासी नगरपालिका वार्ड नम्बर 9 है। आज हामी विशेष कारणवश यो हाम्रो बदलापुर ड्याममा घुम्न आइरहेका थियौँ। त्यसै कारणवश हाम्रो प्रिय मित्र हाम्रो ज्वाइँ साहब आउनु भएको थियो यहाँ। त्यसै अप्सनवश भिडियो बनाउनु चान्स पाइयो होइन। त्यो हिसाबले अब मजाले दुई ज्वाइँको ज्वाइँ जेठुको अनि मजाले भलाकुसारी भइरहेको छ भन्नु।
अनि तपाईँ चाहिँ के काम गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ, अनि तपाईँले के गरिदिँदा नेपालमा व्यवसाय पाइयो भन्ने तपाईँ चाहिँ जागरा छ?
नेपालको व्यवसायको कुरा गर्नुपर्दा त नेपालमा त व्यवसाय छैन। अब अहिले साँच्ची कुरा गर्दा मैले अनेकौँ कामहरू गरेर, अनेकौँ काम क्रियाकलापहरू गरेर, सबै कुरा गरेर नेपालमा केही उपलब्धि नभएपछि लास्टमा मैले मुम्बई आउने घोषणा गरेर मुम्बई आएको हुँ होइन। आए पनि अझै पनि केही नराम्रो छैन। आजभोलि पनि फ्यामिली सँगै छौँ, हामी बसिरहेछौँ, मजाले काम गरिरहेछौँ। केही दुःख सुख भन्ने कुरा अब यस्तै भन्नु सबै भइरहेछ, चलिरहेछ भन्नु।
अनि तपाईँले यो नि हुन्छ हाम्रो नेपालीमा एउटा नेपालमा रोजगारी पाइयोस्, आफ्नो आमाबाउलाई पालेर सबैजना आफ्नो व्यवसाय गरेर खान्छु भन्ने एउटा सपना हुन्छ, त्यो सपनालाई चाहिँ कस्तो बोकिरहनु भएको छ?
सपना त यस्तो, अब नेपालमा कुनै पनि काम गर्दाखेरि लगानी भन्ने कुरा कति पनि उपलब्धि हुँदैन। त्यहाँको लगानी भन्दाखेरि अब त्यहाँ कस्तो हुन्छ भन्दाखेरि अब त्यहाँ हामीलाई पर्याप्त मात्रामा आर्थिक सङ्कलन पर्याप्त मात्रामा पाइँदैन। त्यहाँ हामीलाई जो चाहे
त्यो सोचे जस्तो एउटा पैसा पाइँदैन,
पैसा पाइँदैन भनौँ न, पैसाको उपलब्धि हुँदैन। त्यो भएको कारणले अब हामी बाध्यतावश आउनुपर्छ। परदेशमा आएका छौँ, अझै पनि काम गरेका छौँ, खाएका छौँ, मजाले रमाइलो गरेका छौँ, त्यसलाई केही छैन भन्नु।
त्यसको लागि हाम्रो एउटा उत्कृष्ट हाम्रो भाइ बहिनीहरूलाई के सुझाव सल्लाह दिनुहुन्छ, अनि विदेशमा आएर कस्तो फाइदा हुन्छ, कस्तो नफाइदा हुन्छ, अनि त्यसको लागि पनि केही एउटा आफूलाई कति दुःख भोगिन्छ, अनि पढाइ गर्न जरुरी छ कि छैन भन्ने त्यसको पनि एउटा क्वेसन दिनु।
यहाँभन्दा पछाडिको भावी भाइ बहिनीहरूलाई म यति के भन्छु भनेपछि सबैभन्दा ठुलो शिक्षा हो क्या शिक्षा। जुनसुकै ठाउँमा गयो भने शिक्षा पढे लेख्यो भयो भने चाहिँ आफ्नो शिक्षा दीक्षा भयो भने चाहिँ भाइ बहिनीहरूले भोलि बिहान, किनकि हामी जस्तो दुःख नपाउनु होइन, हामी त दुःख गरेर खाइरहेछौँ, केही छैन। तर ती भाइ बहिनीहरूलाई के भन्छु भनेपछि तिनीहरूले किनकि आउँदा तिनीहरूलाई अब हरेक कुरामा तिनीहरूलाई सहज होस् होइन, हामी जस्तो दुःख नपाउन्,
हामी जस्तो केही काम गर्नु नपरोस्,
हामी जस्तो यस्तो काम गर्नु नपरोस्, त्यही भनेर अब पढाइमा
तपाईँलाई अहिले नेपालमा कस्तो रोजगार, कस्तो व्यवसाय, कस्तो नेताहरू भए मनपर्छ, कस्तो नेता चाहियो तपाईँलाई? जुन नेपालमा नेता हुन्छ, हरेक किसिमको नेता हुन्छ, कोही राम्रो नेताको नेपालमा नेता छन् होइन, अहिले केपी बा छ, अनि केपी बाले के गरिदिँदा, कस्तो गरिदिँदा, अनि रवि लामिछाने चाहियो कि अनि केपी बा चाहियो तपाईँलाई, कुन नेता मनपर्छ?
नेताहरूको कुरा गर्दाखेरि अब नेताहरू त सबै उस्तै हुन्, नेपालको नेताहरू सबै उस्तै हुन् होइन। जब जो जनताको दुःख आँसु पुछा मार्छ नि उही नेता हो क्या। जब जनताहरूको सामु कुरा गर्छ नि, बोल्छ नि, त्यही सबै आफ्नो नेता।
जस्तो भन्छ जनताको आँसु कसले पुछ्ने।